मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
हाल छोङछिङ सहरको तेन्च्याङ सहरको पाउच्या बस्तीको सुन्तलाको फसल भित्र्याइएको छ। हालका वर्षहरू यता पाउच्या बस्तीले सुन्तला खेती विकास गरेको, सुन्तलाको गुणस्तर उकासेको र नयाँ मिडिया चौतारो मार्फत सुन्तलाको बिक्री गरेको छ। यसैगरी छाकान हो तालको 24औं माछा मार्ने संस्कृति तथा पर्यटन महोत्सव सुरु भएको छ। चीनका विभिन्न पर्यटकहरू त्यहाँ पुगेका छन्। यसैबीच चीनको भैकुछो ताल सिचाङ श्वेत प्रदेशको सिगाचे सहरको चिलुङ जिल्ला र न्यालामो जिल्ला जोड्ने क्षेत्रमा पर्यटकहरू आउने गरेका छन्। भैकुछो तालको क्षेत्रफल करिब 300 वर्ग किलोमिटर रहेको छ र यो चुमुलुङमा आरक्षण क्षेत्रमा सबैभन्दा ठूलो भित्री ताल हो। हालै आयरल्याण्डका प्रधानमन्त्री माइकल मार्टिनले चाइना मिडिया ग्रुपसँगको विशेष अन्तर्वार्ता दिनुभएको छ। उक्त अन्तर्वार्तामा उहाँले चीनको 15औं पञ्चवर्षीय योजनाको नयाँ चरणले ल्याएको नयाँ अवसरहरू र सहकार्यको सम्भावनाबारे कुरा गर्दै चीनले राष्ट्रिय दीर्घकालीन विकास रणनीति तय गर्ने र कार्यान्वयन गर्ने तरिकाप्रति हामी गहिरो सम्मान व्यक्त गरेको बताउनु भएको छ। विशेष गरी चीनले पञ्चवर्षीय विकास योजना बनाउने र सामान्यतया ती योजनाहरूलाई सटिक रूपमा कार्यान्वयन गर्न सक्ने क्षमता देखाइरहेकोमा विश्वव्यापी रूपमा फैलिएको कृत्रिम बौद्धिकता क्रान्ति र यस प्रविधिको सदुपयोग कसरी गर्ने भन्नेमा धेरैले चासो राखेको बताउनुभयो। आयरल्याण्ड अत्याधिक डिजिटल अर्थतन्त्र भएको देश भएकाले चीनसँग यस सम्बन्धमा सहकार्य गर्नका लागि धेरै अपेक्षा राखेको पनि बताउनु भएको छ। दुई देशबीच यस क्षेत्रमा हुने सहकार्यले साझा विकासको शक्ति सिर्जना गर्न सक्नेमा विश्वस्त रहेको बताउनुभयो। कृषि र खाद्य उद्योग आयरल्याण्डका मुख्य उद्योगीहरू भएकाले आयरल्याण्ड र चीनबीच कृषि र खाद्य क्षेत्रमा सधैँ सहकार्यको अवसरहरू प्रदान गर्ने बताउनुभयो। चीनका परराष्ट्र मन्त्री वाङ यीले अडिस अबाबा स्थित अफ्रिकी संघको मुख्यालयमा अफ्रिकी संघका अध्यक्ष मोहम्मद अली युसुफसँग चीन अफ्रिकी संघ नौ रणनीतिक वार्ता गर्नुभएको छ। वाङ यीले चीन र अफ्रिकाको सम्बन्धमा अफ्रिकी संघको महत्वपूर्ण स्थान र विशेष भूमिका रहेको राष्ट्र अध्यक्ष सी जिनपिङले लगातार 13 वर्षसम्म अफ्रिकी संघको शिखर सम्मेलनलाई बधाई दिनुभएको र यसले चीनले अफ्रिकी संघसितको सम्बन्धको विकासमा महत्व दिएको प्रमाण भएको पनि बताउनु भएको छ। वाङ यीले चीन र अफ्रिकाका 2 अर्ब 80 करोड़ भन्दा बढी जनताले एकता भएर जुनसुकै कठिनाई र चुनौतीबाट पराजित गर्न सक्ने, आधुनिकीकरण पाइलालाई गति प्रदान गर्न सक्ने, विश्वको निष्पक्षता, मेलमिलाप र स्थिरतालाई अगाडि बढाउन सक्ने बताउनुभयो।
युसुफले चीनका परराष्ट्र मन्त्री लगातार 36 वर्षसम्म नयाँ वर्षको सुरुमा अफ्रिकाको भ्रमण गर्नुभएको कुराले चीनले अफ्रिकामा रणनीतिक महत्व दिएको प्रमाणित भएको पनि बताउनु भएको छ। साथै उहाँले अफ्रिकी संघले राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको चारवटा विश्व प्रस्तावको उच्च प्रशंसा गरेको, चीनसँग विश्व दक्षिणको साझा हितको संयुक्त रूपमा संरक्षण गर्ने, विश्वको निष्पक्षता तथा न्याय र शान्ति तथा विकासलाई प्रवर्धन गर्ने आशा लिएको कुरामा जोड दिनुभएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिङसिङमा भएको लडाई सम्बन्धी कथा। ईसापूर्व 206मा चीनको इतिहासमा पहिलो एकीकृत शक्तिशाली सामन्त देश मानिएको छिन साम्राज्यको पतन भयो। त्यसबाट चीनको इतिहास एउटा नयाँ अध्यायको सुरुवात भयो। त्यसबेला सिछुपा राजा स्याङ यु तथा हान राजा लिउ पाङको छुट्टा छुट्टै नेतृत्वमा दुईवटा नयाँ सैनिक गुट बन्न पुगे। ती दुई पक्षले सम्पूर्ण देशको शासन अधिकार आफ्नो हातमा लिनका लागि चीनको इतिहासमा चर्चित छुहान युद्ध सुरु गरे। 5 वर्षसम्म जारी रहेको त्यस युद्धमा हान राजाका समर्थक महारथी हान सिंहले सैनिक सञ्चालनको कुशलता देखाएका थिए। चिङसिङमा भएको लडाई भनेको उनले युद्धमा विजय हासिल गरेको एक ज्वलन्त उदाहरण हो। ईसापूर्व 204 को अक्टोबरमा हान सिंहले हान पक्षका नयाँ भर्ना भएका 10,000 जति सैनिकहरू लिएर थाइहाङ पहाड पार गरी स्याङयुको अधीनमा रहेको चाओ राज्यमाथि आक्रमण गरे। चाओ राज्यका राजा से तथा चाओ राज्यको सेनाका कमान्डर छनयुले हान सिंहसित निर्णायक संघर्ष गर्नका लागि थाइहाङ पहाडको साँगुरो खोज अर्थात् चिङसिङ, आजको हपै प्रान्तको चिङसिङदेखि पूर्वमा 2 लाख सैनिक तैनात गरेका थिए। हान पक्षका सेनाले चाओ पक्षका सेनामाथि धावा बोल्नका लागि चिङसिङ खोज पार गरेर जानुपर्छ। त्यहाँको भौगोलिक स्थिति अति विकट थियो। त्यहाँबाट पार गर्नका लागि 50 किलोमिटर जति लामो साँगुरो गोरेटो मात्र थियो। रक्षाका लागि अनुकूल र आक्रमणका लागि प्रतिकूल त्यस ठाउँमा ठूलो सैनिक कारवाही चलाउनु उपयुक्त थिएन। त्यसबेला चाओ राज्यका सेना पहिले नै त्यहाँका अग्लो ठाउँमा कब्जा जमाएर आरामसँग कुरिरहेको थियो। त्यसका जवानहरूको संख्या पनि अधिक भएकाले त्यो पूर्णत हातमाथि पर्ने अवस्थामा थियो। उता हाँकदिन आइरहेको हानसिंहको सेनामा करिब 10,000 जवानहरू मात्र थिए। साथै टाढाबाट आएको र सैनिक तथा घोडा पनि साह्रै थकित भएको हुनाले त्यो प्रतिकूल अवस्थामा थियो। चाओ सेनाका सल्लाहकारहरू ली चुओ च्युले कमान्डर छन युलाई एकातिर सेनाका मूल शक्तिद्वारा अगाडिबाट छेक्ने गरी हान सेनासित जुझ्ने र अर्कातिर केही सैनिकहरू शत्रुका पछाडि पठाएर खाद्यान्न जस्ता आवश्यक वस्तु उपलब्ध गराउने त्यसको जरुरी आपूर्ति व्यवस्थालाई भङ्ग गरिदिने सुझाव दिए, जसबाट अगाडि र पछाडि दुवैतिरबाट शत्रुलाई च्यापेर सखा पार्न र हान सिंहलाई समात्न सकियोस्। तर छन यु खुला रूपमा अगाडिबाट मुखामुख हुने गरी लड्न चाहने रूढिवादी सैनिक भएकाले आफ्नो सैनिकहरू बढी भएको आड भरोसा लिएर उनले ली चुओ च्युको सुझावलाई अस्वीकार गरिदिए। दुवै सेनाको संख्यामा ठूलो अन्तर रहेकाले यदि अगाडिबाट जबरजस्ती हमला गर्ने हो भने अवश्य हार खाने कुरा हान सिंहलाई राम्ररी थाहा छ। उनले सुरुमा त चिङसिङ खोजदेखि निकै टाढा रहेको ठाउँमा आफ्नो सेनाको छाउनी बनाए र यस क्रममा भूरचना तथा भौगोलिक स्थितिका साथै चाओ सेनाको बन्दोबस्तबारे बारम्बार अनुसन्धान गरे। चाओ सेनाका कमान्डर छनयुद्वारा विपक्षी सेनालाई नगण्य दृष्टिले हेरेर चाँडै लड्न र चाँडै टुङ्गो लगाउन चाहने आशा गरिएको जानकारी पाउन साथ हानसिंहले तत्कालै सेनालाई चिङसिङदेखि 15 किलोमिटर पर रहेको ठाउँमा तैनात रहन निर्देशन दिए। मध्यरातपछि हानसिंहको योजना अनुसार राम्ररी छनौट गरेर खटाइएका 2000 शक्तिशाली लडाकु योद्धाहरू हान सेनाको ध्वजा आफ्नो साथमा लिई अँध्यारोमा पहाडी गोरेटोबाट चाओ सेनाको शिविरको पछाडि पुगी चुपचाप लुकेर बसे। त्यसपछि हानसिंहले आफ्नो सेनालाई खुल्लमखुल्ला चाओ सेनासित जुझ्न अघि बढ भन्ने आज्ञा दिए। उनको सेना चिङसिङ खोजतिर पुग्दाखेरि उज्यालो भइसकेको थियो।
चाओ सेनाका कमान्डर छनयुले पनि संग्राममा लाग्न भनी सम्पूर्ण सैनिकहरूलाई जम्मा पारे। उनले हानसिंहपट्टिका सेनाहरू थोरै भएको र आफ्नो सेना अनुकूल भौगोलिक स्थितिमा परेको देखेर अविलम्ब भए जति सैनिक पठाई हान सेनामाथि धावा बोल्न अराए। दुवै पक्षबीच झण्डै आधा दिनसम्म हानाहान भए तापनि चाओ सेनाले जित्न सकेन। त्यसबेला चाओ सेनाको शिविरमा थोरै कुरुवाहरू मात्र थिए। यसअघि नै पछाडि लुकेर बसिरहेका हान त्यसपछि नगरा बजाउँदै कराउन थाले। घमासान युद्धमा लडिरहेको चाओ सेनाले 81 पछिल्तिरको आफ्नो शिविरमा जताततै हान सेनाका ध्वजा फरफराइरहेको देखेपछि क्षणभरमै त्यसको जंगी बिहो लथालिङ्ग हुन थाल्यो। हानसिंहले मौका छोपेर प्रत्याक्रमण गरी चाओ सेनाका 2 लाख सैनिकहरूलाई आछु आछु पारिदिए। चाओ सेनाका कमान्डर छन यो मारिए र चाओ राज्यका राजा सेलाई पक्राउ गरियो। चिनसिङमा भएको उक्त लडाईँमा हानसिंहले प्रतिकूल स्थितिमा परेका 10,000 चान्चुन सैनिकहरू लिएर लचिलो ढंगबाट जुधेर एकैसाथ चाओ राज्यका 2 लाख जवानलाई पराजित गरेका थिए। यस घटनालाई चीनको सैनिक मामिला सम्बन्धी इतिहासमा महत्वपूर्ण अध्यायको रूपमा उल्लेख गरिएको छ। फैसुई लडाई सम्बन्धी कथा। ईस्वी सम्वत चौथो शताब्दीको प्रारम्भमा चीनको अधिकार केन्द्रित सरकारमा उथलपुथल भएर चीनको दक्षिण र उत्तरमा दुईवटा शासन व्यवस्थाको स्थापना भयो। दक्षिणी क्षेत्रको तुङचीन अर्थात् पूर्वी चीन शासनले याङसी नदी क्षेत्रमाथि नियन्त्रण गरेर चिआन खाङ अर्थात् अहिलेको नानसिङ सहरलाई आफ्नो राजधानी बनाएको थियो। उत्तरी क्षेत्रको वाङह नदी क्षेत्रमाथि गणजाति शासन अर्थात् पूर्व चीनले नियन्त्रण गरेको थियो। त्यसको राजधानी छाङ आन हो अर्थात् अहिलेको सियान सहर थियो। पूर्व चीन राज्यका सम्राट फुचिआन एकजना दक्ष व्यक्ति थिए। उनले हान जातिका बुद्धिमान व्यक्तिलाई सल्लाहकार बनाउनुका साथै मुलुकमा सुशासन कायम गरी अवैध गतिविधि गर्ने कुलीन शक्तिमाथि प्रहार गरे। उनले केन्द्रीकृत आधारमा जलसम्हार कार्य सञ्चालन गर्दै कृषिको विकास गर्ने नीति अपनाएका थिए। यसका अतिरिक्त उनले सैनिक शक्तिको सबल रूपमा विकास गरी तुङचीन अर्थात् पूर्वी चीनमाथि विजय हासिल गरी चीनको एकीकरण गर्ने योजना बनाएका थिए। सन् 383मा फुचिआनले विभिन्न जातिका मानिसहरूलाई सेनामा भर्ना गराई 8,70,000 मानिस सम्मिलित सेनाको निर्देशन गरी पूर्वी चीनमाथि हमला गर्न गएका थिए। पूर्वी चीनको सेनामा 1 लाख जति सैनिकहरू मात्र भएको खबर पाएकाले फुचिआनले निकै अभिमानी भएर भने, मेरो शक्तिशाली सेनाले घोडाका कोर्राहरू खोलामा फालेमा खोलाको प्रवाहलाई रोकिदिन सक्नेछन्। यस्तो सेनाले चीन शासनलाई सखाप पार्न सक्दैन र। पूर्वी चीनले पूर्व चीनका सेना दक्षिणतिर आइलागेको थाहा पाएर तुरुन्तै शेष र शेषयुआनका नियन्त्रणमा 80,000 सैनिक पठाएर शत्रुको सामना गर्न आदेश दिएका थिए। यसै बेला पूर्व चीनको अग्रिम सैनिक टुकडीले पूर्वी चीनको राजधानीदेखि नजिकै पर्ने लोचियान अर्थात् अहिलेको आनवई प्रान्तको लोहमा पुगेर वेह नदीको यातायातलाई अवरुद्ध पारिदिएका थिए। त्यसबेला संकटको अवस्था देखा परेको थियो। शेष र शेषयुआनले लोचिआनमा रहेका शत्रुलाई लुकी चोरी प्रहार गर्न 5,000 सैनिक पठाएका थिए। चीन शासनका सेना विजय हासिल गरेर झन आँटिला भएका थिए। त्यसैले चीन शासनका सेनाले स्थल र जल दुवै मार्गबाट फैसुए भन्ने खोलाको पूर्वी किनारमा गएर युद्ध गर्न थाले। फुचियानले अग्रगामी सेनाले हार खाएको खबर पाएपछि सेनालाई प्रेरणा दिन यो तुरुन्तै युद्ध मोर्चामा आएका थिए। उनले सहरको बुर्जामा आरोहण गरेर फैसुए खोलाको पूर्वी किनारामा रहेका चीन शासनका सेनाको अवस्थाको अवलोकन गरे। उनले पूर्वी किनारामा रहेका चीन शासनका सैनिक शिविरमा पाल टाँगेका र तिनमा ध्वजा पताकाहरू पनि फहराइरहेका देखे। शिविरबाट क्षण क्षणमा मादलको आवाज पनि आइरहेको थियो। यसले गर्दा फुचिआनको मनमा आश्चर्यको छाल उठ्यो। उनले तुरुन्तै उत्तरतिर फर्केर टाढाको पाकुङसान पहाडमा नजर पुर्याए। तर फुचिआनको मनमा चीन शासनको सेनाको शिविरको दृश्य झलझली आइरह्यो।
आँखा तिरमिर भएका उनले पाकुङसान पहाडमा भएका रूखहरूलाई पनि शत्रुका असंख्य ध्वजाहरूका रूपमा देखे। उनलाई ज्यादै डर लाग्यो र फेरि त्यता हेर्न हिम्मत पनि गर्न सकेनन्। फुचियानले आफ्नो तल्लो तहका अधिकारीलाई भने, चीन शासनका सेना धेरै छन् र घोडाहरू पनि धेरै छन्। यो शक्तिशाली शत्रु हो। उनीहरूलाई किन तिमीहरूले दुर्बल ठानेका छौ? यसै बेला सेस र सेस्युआनले छलफल गरेर के निष्कर्षमा पुगे भने पूर्व चीन शासनका सेना बढी भए तापनि ती सिपाहीहरूमा विभिन्न जातिका मानिसहरू भएकाले उनीहरूमा मेल छैन। यसका अतिरिक्त पूर्व चीनका सेना बढी भए तापनि उनीहरूले लामो पैदल यात्रा गर्नु परेका कारण सैनिक र घोडा दुवै थाकेका छन्। त्यसैले चीन शासनका सेनाले तीव्र आक्रमणका आधारमा युद्ध समाप्त गर्ने रणनीति अपनाउनुपर्छ। त्यसैले सेस र सेस्युआनले फुचिआनलाई पत्र पठाएर चीन शासनका सेनालाई फैसुए खोलाको किनाराबाट पछि हट्न र यस मौका पारी खोला तरिरहेका चीन शासनका सेनामाथि अकस्मात प्रहार गर्न सेना पठाउने फुचिआनको विचार थियो। त्यसैले पूर्व चीन शासनका सेनालाई पछि हट्ने आदेश दिए। तर पूर्व चीन शासनका सेनामा विभिन्न जातिका सिपाहीहरू भएका कारण लडाईँ गर्ने उनीहरूको इच्छा थिएन र पछाडिका सेनाले पछि हट्ने आदेश पाएपछि अघिल्लो मोर्चामा सेनाले हार खाएको ठानेर हतारमा पछि हटे। पूर्व चीनका सेनामा तुरुन्तै गोलमालको स्थिति सिर्जना भयो। यो मौका छोपेर चीन शासनका सेनाले फैसुई खोला पार गरी हमला सुरु गरे। पूर्व चीनका सेनामा केही सैनिकले चीन सेनाले हार खाएको उद्घोष गरेका थिए। अरू सैनिकहरूले यो कुरा सुनेपछि स्थिति झनै गोलमाल भयो। त्यसपछि पूर्व चीनका सैनिकहरू भाग्ने क्रममा किल्चिएर धेरै सैनिक त्यसै मरेका थिए। त्यस क्रममा फुचिआनलाई गोली पनि लाग्यो र उनी घाइते भए। चीन सैनिकहरूले लखेट्दै मारकाट गर्दै गए र फुचिआनले हत्तपत्त केही सैनिक सहित भागे। उनीहरूले भाग्दा भाग्दै निकै थकाइ लागेपछि एकछिन आराम गर्न खोज्दा अकस्मात हुरी बतास र बकुल्लाको आवाज सुने। यो आवाज सुनेर चीन सैनिकहरू आएको भ्रममा परी फेरि भागे। पूर्व चीनका सेना हार खाएर फर्किसकेका थिए र त्यसको शक्ति दिन प्रतिदिन कमजोर हुँदै गएर 2 वर्षपछि पूर्व चीनको पतन भयो। फैसुई लडाईँका क्रममा चीन शासनका 80,000 सैनिकले पूर्व चीन शासनका 8,70,000 सैनिकमाथि विजय हासिल गरेका थिए। चीनको इतिहासमा यो लडाईँलाई दुर्बल शक्तिले शक्तिशाली सेनामाथि विजय हासिल गरेको एक प्रसिद्ध लडाईँ ठानिएको छ। यसका अतिरिक्त फैसुई लडाईँको कथाबाट कोर्रा फालेर खोलाको प्रवाहलाई छेक्ने घाँस तथा रुखहरूलाई पनि शत्रु पक्षका सिपाही ठान्ने भ्रम, हुरी बतास र बकुल्ला चराको आवाज आदि उखानहरू पनि प्रचलनमा आएका छन्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।